डुवर्समा राजनीति गर्दा विगतका दिनहरूमा डुवर्सवासीहरूले धेरै दुःख पाए, त्यसैले म डुवर्समा राजनीति गर्न कहिले आउँदिन भन्दै जीटीए प्रमुख अनित थापाले शहीद मेजर दुर्गा मल्लको 81औं पुण्यतिथि तथा बलिदान दिवसको कार्यक्रममा भने। जीटीए प्रमुख अनित थापाको मुख्य आतिथ्यमा सम्पन्न बलिदान दिवस एवं शहीद मेजर दुर्गा मल्लको शालिग अनावरण साथै 34औं नेपाली भाषा मान्यता दिवस समारोहमा डुवर्सवासीहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त समारोहका आयोजक चमर्ची बानरहाट जलपाइगुडीका शहीद मेजर दुर्गा मल्ल स्मृति सेवा प्रतिष्ठान थिए। यसै समारोहलाई सम्बोधन गर्ने क्रममा थापाले भने, म जातिगत नाताले मात्र यहाँ आएको हो। डुवर्सका गोर्खाहरू आफ्नो भरमा आफ्नै खुट्टामा उभिन सक्नुपर्छ। साथै डुवर्समा गोर्खा जाति अनि गोर्खा संस्कृतिको निम्ति आफ्नो तर्फबाट भरपूर सहयोग पुर्याउने पनि आफ्नो सम्भाषणमा उनले राखे।
निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म तपाईँहरूलाई पहिले एउटा कुरो भन्छु, म आजको मेरो यो डुवर्सको भ्रमण कुनै राजनीतिक भ्रमण होइन। अनि म डुवर्सलाई कहिले पनि राजनीतिक नजरले हेर्नु पनि चाहदिनँ। एउटा जातिगत नाताले म यहाँ आएको हो। अनि सन्दीप भाइसँग धेरै पहिलादेखि मेरो एउटा सम्बन्ध थियो र उहाँले एउटा संस्था बनाएर एउटा आफ्नो जातिको लागि राम्रो कार्यक्रम गर्नुहुँदैछ र म यहाँ उहाँको लागि उभिदिनुपर्छ भनेर म आज आएको। र जहिले पनि मभन्दा हाम्रो पूर्ववक्ता भाइले भन्नुभयो, हो जहिले पनि हामीलाई काहीँ न काहीँ काहीँ न काहीँ काहीँ न काहीँ सुन्नुमा आउँछ, देख्नुमा पनि आउँछ, हामी अवहेलित भएको महसुस गर्छौँ। तर एउटा कुरो म तपाईँलाई आज यहाँबाट भनेर जान्छु, हामीमा आत्मविश्वास हुनुपर्छ, हामी भारतीय नागरिक हो भनेर। हेर्नुहोस्, हामी भारतीय हौँ नि, र हाम्रोमा त्यो आत्मविश्वास चाहिँ दह्रो हुनुपर्छ। कसरी केही भन्दामै हामी आवेश र उत्तेजनामा आउनु हुँदैन। हामी भारतीय हौँ, हामीलाई थाहा छ, र कसैले भन्दामै हामी आवेशमा आउनु हुँदैन। हेर्नुहोस्, हाम्रोमा आत्मविश्वास चाहिँ दह्रो हुनुपर्छ, हामी आवेशमा आएर उत्तेजित हुनु हुँदैन। हेर्नुहोस्, र यो आत्मविश्वासले नै हामी अगाडि बढ्नुपर्छ। यो आत्मविश्वास सबैभन्दा ठुलो हाम्रोमा हतियार हो र त्यो हतियारलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ, हाम्रो जातिले प्रयोग गर्नुपर्छ। हामीलाई कुनै औदामा बसेको प्रधानमन्त्रीले, मुख्यमन्त्रीले त्यस्तो के भनेको छैन हेर्नुहोस्, अनि भन्दैन पनि हेर्नुहोस्। तर हामीमा हाम्रो आत्मविश्वास हामी कमजोर भयो भने यसले नै हामीलाई गाह्रो पर्छ हेर्नुहोस्। यही कारण म आज तपाईँलाई यहीँबाट एउटा सन्देश दिन्छु, हाम्रोमा हाम्रो जातित्वको आत्मविश्वास दह्रो हुनुपर्छ हेर्नुहोस्। राजनीतिक एउटा छेउमा छ हेर्नुहोस्। म डुवर्समा मैले अहिले पनि भने, विगतको लागि पनि म डुवर्समा राजनीति गर्नु म कहिले पनि आउँदिनँ हेर्नुहोस्। र विगतमा राजनीति गर्नु आउँदाखेरि डुवर्स मेरो जातिले धेरै दुःख पाएको छ, हेर्नुहोस्, धेरैभन्दा पनि धेरै दुःख पाएको छ। र म त्यो दुःख दिनु चाहदिनँ मेरो जातिलाई डुवर्समा बसेकोलाई हेर्नुहोस्। र मैले राजनीतिक यात्रामा देखेकोदेखि हामीले आफूले आफूलाई धेरै दुःख खोज्यौँ, तर अब आफूले आफूलाई प्रोग्रेसपट्टि जानुपर्छ, हाम्रो जाति उन्नतिको मार्गमा लाग्नुपर्छ हेर्नुहोस्। हामी राजनीतिक क्षेत्रमा अगाडि बढ्नुपर्छ, सस्टेन गर्नुपर्छ, हामी राजनीतिक औदाहरूमा पुग्नु सक्नुपर्छ हेर्नुहोस्। त्यो थट प्रोसेसले हामी अगाडि जानुपर्छ। र हामीले 2017मा एउटा यात्रा तय गरेको, त्यो यात्रा तय गर्दा पहाडलाई विकसित र शान्ति बनाउनुपर्छ भन्ने त्यो यात्रा तय गर्दा कमसेकम डुवर्सवासीले मैले शान्तिको सास फेरिरहेको छु हेर्नुहोस्। नत्र जहिले पनि हाम्रो सन्तानहरू केस खानु, पुलिसको झमेलामा पक्नु पढ्नु, आफ्नो आमाबाबुले सिन्दुर पुसिनु, यो प्रथा धेरै लामो चल्यो। अब यो प्रथा बन्द गरेको हुनुपर्छ, बन्द हुनुपर्छ। डुवर्सको हाम्रो गोर्खा समुदाय आफ्नो खुट्टामा आफ्नो भरमा उभिनुपर्छ। अब हेर्नुहोस्, आफ्नो भरमा आफ्नो खुट्टामा उभिने प्रयास गर्नुपर्छ। हो, तपाईँहरू धेरै ठुल्ठुलो औदामा हुनुहुन्छ, यो औदालाई अझै बढाएर लानुपर्छ, यो औदालाई हेर्नुहोस्।
त्यही कारण म तपाईँहरूलाई लामो पनि बोल्दिनँ, यो मञ्चबाट एउटै कुरो भनेर जान्छु। डुवर्समा म राजनीतिक कार्यक्रममा आउँदै आउँदिनँ र जब जातिको परेको खण्डमा र जातित्वको प्रोग्राममा जहिले पनि अनित थापा तपाईँहरूसँग जहिले पनि उभिएको हुन्छ र जहिले पनि जातिलाई पर्छ, जातिको कार्यक्रमलाई पर्छ, जातिको कल्चरल प्रोग्राम हुन्छ, जातिको सांस्कृतिक प्रोग्राम हुन्छ, जहिलेसम्म मेरो औदामा हुन्छु म डुवर्सको मेरो जातिको लागि म जहिले पनि त्यो जातिको प्रोग्राममा जातिको संरक्षणको लागि त्यसको लागि म जहिले पनि डुवर्सवासीसँग म छु भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।